नमस्कार, बागमती समाचारमा स्वागत छ। म अनुषा सेजापति। सुरु गरौं आजका प्रमुख समाचारबाट। प्रत्यक्षतर्फको मतगणना सकिएसँगै रासपाले ल्यायो 125 सिट। 6वटा राजनैतिक दलहरूले मात्रै राष्ट्रिय पार्टीको मान्यता पाउने निश्चित। पुराना दलहरूलाई पछि पार्दै करिब 2/3 बहुमतका साथ रासपाले सरकार बनाउने निश्चित। वरिष्ठ उपाध्यक्ष बालेन शाहको नेतृत्वमा नयाँ सरकार बनाइने। निर्वाचनको सम्पूर्ण कार्यहरू चैत्रको पहिलो साताभित्र सम्पन्न हुने। क्लस्टर अनुसार समानुपातिकमा निर्वाचित हुने सदस्यहरूको छनौट गरिने। सुशासन, संघीयता र समावेशितामा काम गर्ने नवनिर्वाचित राष्ट्रिय सभा सांसदहरूको भनाई। मुलुकलाई निकास दिने खालको कानून निर्माणमा लागि पर्ने जिकिर। र रासपाले स्पष्ट बहुमत पाएसँगै शेयर बजारमा लगानीकर्तामा उत्साह। चुनावपछिको पहिलो दिन नै लाग्यो लगातार 3 सकारात्मक सर्किट। नेपालमा 6वटा राजनैतिक दलहरूले मात्रै राष्ट्रिय पार्टीको मान्यता पाउने देखिएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको हालसम्मको मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र श्रम संस्कृति पार्टीले राष्ट्रिय पार्टीको मान्यता पाउने आधार देखिएको हो। राजनीतिक दल सम्बन्धी ऐन अनुसार प्रतिनिधि सभामा राष्ट्रिय दल बन्न प्रत्यक्षतर्फ कम्तीमा 1 सिट र समानुपातिकतर्फ दलहरूले प्राप्त गरेको कुल सदरमतको कम्तीमा 3% मत ल्याउनुपर्छ। सोही व्यवस्था अनुसार यसअघि राष्ट्रिय पार्टीको मान्यता भएका राष्ट्रिय पाएका राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेपाल लगायतका पार्टीहरूले सो मान्यताबाट वञ्चित हुने अवस्था आएको छ। दलहरूले प्राप्त गरेको कुल सदरमतको कम्तीमा 3% मत ल्याउन नसकेपछि ती दलहरूले राष्ट्रिय पार्टीको मान्यता नपाउने अवस्था सिर्जना भएको हो। चालु मतगणनाको पछिल्लो परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ 125 सिट ल्याएर अग्रता कायम गरेको छ भने उसले समानुपातिकतर्फ हालसम्म 45,59,000 बढी मत ल्याएको छ। यसैगरी नेपाली कंग्रेसले प्रत्यक्षतर्फ 18 सिट र समानुपातिकतर्फ 15,43,000 बढी मत ल्याएर दोस्रो ठूलो दलको हैसियत बनाएको छ। नेकपा एमाले 8 सिट प्रत्यक्षतर्फ र समानुपातिकमा 12,86,000 बढी मत ल्याएर तेस्रो दलको हैसियत बनाउने देखिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले प्रत्यक्षतर्फ 7 र समानुपातिकमा 6,93,000 बढी मत प्राप्त गरेको छ, जुन हालसम्मको मतगणनाको परिणाम अनुसार चौथो दलको वरीयता रहेको छ। त्यसैगरी नयाँ दलको रूपमा उदाएको श्रम संस्कृति पार्टीले प्रत्यक्षतर्फ 3 सिट र समानुपातिकतर्फ 3,23,000 बढी मत प्राप्त गरी पाँचौं वरीयता कायम गरेर राष्ट्रिय पार्टीको मान्यता पाउने सुनिश्चितता भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि राष्ट्रिय दल बनेको छ। उसले प्रत्यक्षतर्फ 1 सिट र समानुपातिकमा 3,02,000 बढी मत ल्याएको छ। यसअघि राष्ट्रिय पार्टीको मान्यता पाएको जनता समाजवादी पार्टी नेपाल यसपटक सो मान्यताबाट वञ्चित भएको छ। राष्ट्रिय दलको मान्यता पाएको पार्टीले संसदमा एउटा संसदीय दलको कार्यालय सहित सांसदको संख्या अनुसार कर्मचारी र खर्चको सुविधा पाउँछन्। हरेक राष्ट्रिय दलको संसदीय दलका प्रमुख सचेतकले पनि संसद सचिवालयबाट गाडीसहित सचिवालय र कर्मचारीको सुविधा पाउने व्यवस्था रहेको छ। सुशासन, भ्रष्टाचारको विरोध र संस्थागत सुधार लगायतका मुद्दा लिएर वैकल्पिक शक्तिको रूपमा उदाएको रासपाले राजनैतिक तहका हेभीवेट नेतृत्वलाई चुनौती दिएको छ। रासपाको अप्रत्याशित उभारले देशका परम्परागत राजनैतिक दलप्रति मतदाताको असन्तुष्टि र नयाँ विकल्पको खोजीलाई स्पष्ट रूपमा देखाएको छ। कंग्रेस र कम्युनिस्टप्रतिको वितृष्णा र बालेनप्रतिको आशा र भरोसाले भर्खरै मात्र सम्पन्न भएको प्रतिनिधि सभाको मत परिणामले नै रासपाको पहिचान बनेको छ।
गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि एकाएक देशको राजनीतिमा परिवर्तन भयो। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार गठन भयो र उसले तत्कालीन प्रतिनिधि सभा भङ्ग गर्दै आम युवाका माझमा लोकप्रिय बनेका बालेन शाहलाई रासपामा प्रवेश गराएर वरिष्ठ नेताको पद तथा भावी उम्मेद्वारका रूपमा आम युवाका माझमा लोकप्रिय बनेका काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहलाई रासपामा प्रवेश गराएर वरिष्ठ नेताको पद तथा भावी प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा अघि सार्दै जनताका माझमा गएको रासपाले निर्वाचनमा नसोचेकै सफलता हात पारेको छ। रासपा प्रत्यक्ष र समानुपातिक सीट जोड्दा प्रतिनिधि सभामा करिब 2/3 नजिक पुगेको देखिएको छ। हालसम्म रासपाले प्रत्यक्षतर्फ 124 सीट जितिसकेको छ। समानुपातिकतर्फ रासपाले सोमबार अपराह्नसम्म 44,38,000 बढी मत पाएको छ। हालको अनुपात कायम रहेमा रासपाले समानुपातिकतर्फ पनि 65 भन्दा बढी सीट पाउने अनुमान गरिएको छ। यसरी प्रत्यक्ष र समानुपातिक जोड्दा रासपा प्रतिनिधि सभामा 2/3 बहुमत नजिक पुग्ने लगभग निश्चित भएको छ। पुराना दलप्रति असन्तुष्टि र रासपामा बालेनको इन्ट्रीले पनि अन्य पार्टीको मत रासपामा सरेको छ। बालेनप्रतिको जनताको भरोसाले पनि रासपाको मत परिणामले रासपाको पहिचान बनेको छ। युवा असन्तुष्टि, सामाजिक सञ्जाल र पुराना दलहरूप्रतिको वितृष्णाले आज रासपा मजबुत रूपमा उदाएको छ। यसअघि सभापति रवि लामिछानेप्रति आम नागरिकको भरोसाका कारण आफ्नो स्थापनाको थोरै समयमै प्रतिनिधि सभा निर्वाचन 2079मा प्रत्यक्षतर्फ 7 सिट जितेको रासपाले समानुपातिकतर्फ 13 गरी पहिलो निर्वाचनमै 20 सिटसहित रासपाको वैकल्पिक राजनैतिक शक्तिका रूपमा उदय भएको थियो। रासपाले समानुपातिकमा 11,30,344 अप्रत्याशित मत पाएको थियो र तत्कालीन बनेको सरकारमा समेत सहभागी भएको थियो। तर सभापति रवि लामिछानेको नागरिकता प्रकरण, दोहोरो राहदानी, सहकारी ठगी प्रकरण जस्ता कुराहरूले रासपाको नेतृत्वमाथि प्रश्न उठ्दै आएको थियो। यसैबीचमा गत भदौमा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध, भ्रष्टाचार र नेपोबेबी कारणले सिर्जिएको जेन्जी आन्दोलनले राजनीतिक तहमा नयाँ तरङ्ग ल्यायो, जसको फाइदा स्पष्ट रूपमा रासपाले पाएको देखिएको छ। जेन्जी आन्दोलनको नैतिक समर्थन गर्दै जेन्जीको माग पूरा गर्न रासपाले हात बढायो। जेन्जी आन्दोलनको दबावले नयाँ सरकार निर्माणको माहौल बन्यो र अब फेरि रासपाले स्पष्ट 2/3 बहुमतका साथ सरकार चलाउने म्यान्डेट पाएको छ। अब जनताको मतलाई कदर गर्दै देशमा सुशासन कायम राख्न, भ्रष्टाचार उन्मूलन गर्न र रोजगारी सिर्जना गर्न रासपाले सक्नुपर्ने देखिन्छ।
झापा 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित बालेन्द्र शाहले सोमबार आफ्नो निर्वाचन खर्च बुझाएका छन्। रासपाबाट भावी प्रधानमन्त्री बन्ने निश्चित भएका शाहले समग्रमा 14,17,289 रुपियाँ खर्च भएको आयोगलाई जानकारी दिएका छन्। एमालेको गढ मानिने झापा जस्तो ठाउँमा गएर अध्यक्ष केपी शर्मा ओलीलाई करिब 50,000 मतान्तरले पराजित गरेका बालेन शाह आखिर को हुन् त? झापा 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित एवं राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले निर्वाचन खर्च विवरण बुझाएका छन्। बालेनले 14,17,000 रुपियाँ खर्च भएको विवरण निर्वाचन कार्यालयमा बुझाएका हुन्। उनले 15 दिनमा दुईवटा सवारी साधन भाडामा 2,93,800 रुपियाँ खर्च भएको उल्लेख गरेका छन्। यो खर्च इन्धन सहितको रहेको विवरणमा उल्लेख छ। 5 पटकको हवाई भाडामा 35,000 र मतदाता शिक्षण कार्यक्रमको खाजा खर्चमा 28,970 रुपियाँ खर्च भएको विवरणमा उल्लेख छ। यसैगरी वडा स्तरीय प्रचार कार्यक्रममा 5,80,000, नमुना मतपत्र छपाईमा 49,850 रुपियाँ, निर्वाचन कार्यालयमा 2 महिनाको पानी खर्च 1,20,000 र स्टेसनरीमा 22,820 रुपियाँ खर्च भएको विवरण छ। यसैगरी झण्डा र ब्याच सहितको प्रचार प्रसार सामग्री छपाईमा 1,57,041 रुपियाँ, ब्यानर तथा स्टिकरमा 1,19,808 रुपियाँ र मनोनयन दर्तामा 10,000 रुपियाँ खर्च भएको विवरण छ। बालेनको निर्वाचन प्रतिनिधि नवीन भण्डारीको हस्ताक्षरमा बुझाइएको विवरणमा समग्रमा 14,17,289 रुपियाँ खर्च भएको उल्लेख छ। 4 पटक प्रधानमन्त्री, 6 पटक सांसद, 3 पटक पार्टीको अध्यक्ष बनेका केपी शर्मा ओलीलाई एमालेको पकड मानिने झापामै गएर पराजित गरेर स्वदेश तथा विदेशमा चर्चा कमाएका बालेनको चुनावी खर्चले समेत कतिपय नागरिकलाई अचम्मित पारेको छ। यसअघि 2079 सालको स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा मेयरमा विजयी भएका शाहले गत माघ 4 गते झापा 5बाट उम्मेदवारी दिन राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर मेयर पदबाट राजीनामा दिएका थिए। भावी प्रधानमन्त्री निश्चित भएका रासपाका वरिष्ठ नेता बालेन्द्र शाह विक्रम सम्वत 2046 साल माघ 25 गते काठमाडौँको नरदेवीमा जन्मिएका हुन्। उनी हाल गैरीगाउँ तिनकुनेका स्थायी बासिन्दा हुन्। बालेन शाहको वास्तविक नाम बालेन्द्र शाह भए पनि उनी बालेन शाहको नामले परिचित छन्। आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र ध्रुवादेवी शाहका सन्तानका रूपमा जन्मिएका उनको पुर्खेली थलो भने मध्य प्रदेशमा रहेको महोत्तरी जिल्ला हो। शाहको प्रारम्भिक अध्ययन काठमाडौँ नरदेवीमा रहेको जलजला स्कुलबाट भएको हो भने स्कुल पछिको उच्च माध्यमिक तहको अध्ययन काठमाडौँ तिनकुनेमा अवस्थित VS निकेतनबाट गरेका हुन्। उनको स्नातक तहको अध्ययन काठमाडौँमै रहेको व्हाइट हाउस कलेजबाट भएको थियो। त्यहाँ उनले सिभिल इन्जिनियरिङको अध्ययन गरेका थिए। अध्ययनको क्रममा स्नातकोत्तरका लागि उनी भारत पुगेका थिए। भारत कर्नाटकबाट उनले स्ट्रक्चर इन्जिनियरिङको अध्ययन पूरा गरेका शाह विभिन्न निर्माण सम्बन्धी कार्यमा संलग्न रहँदै आएका छन्। 2072मा नेपालमा गएको महाभूकम्प पश्चात देशको विभिन्न स्थानमा पुगी उनी पुनर्निर्माणको काममा संलग्न रहेका उनको दावी छ। भूकम्प र कोभिड महामारीका बेला काम गरे पनि नेतृत्वमा नै बसेर काम नगरिकन आफ्नो योजना प्रभावकारी नहुने देखेर काठमाडौँको मेयर पदमा उम्मेदवारी दिएको बताइन्छ। आफ्नै नाममा रहेको बालेन कन्सल्टिङ र कन्स्ट्रक्सन प्रणालीमा उनी सञ्चालक हुन्। शाह र्याप ब्याटल गायक पनि हुन्। नेपाली र्याप ब्याटल दोस्रो लिगका विजेता हुन् भने उनी विगत लामो समयदेखि संगीतको यो विधामा संलग्न रहँदै आएका छन्। पूर्व मेयर समेत रहेका बालेनले झापा 5बाट एमाले अध्यक्ष केपी शर्मा ओलीलाई करिब 50,000 मतान्तरले पराजित गर्दै विजयी बनेपछि उनी प्रधानमन्त्री बन्ने निश्चित बनेको छ। रासपाको करिब 2/3 बहुमत सहितको विजयले अब उनको प्रधानमन्त्रीको यात्रा निश्चित गरेको हो। उनले र्यापर हुँदै राजनीतिमा प्रवेशपछि मेयर बने पनि प्रधानमन्त्रीको उम्मेद्वारसम्म उनको यात्रा अब प्रधानमन्त्रीतर्फ उन्मुख हुनेछ। 36 वर्षीय इन्जिनियर, पूर्व र्यापर तथा काठमाडौँ महानगरका पूर्व मेयर बालेन्द्र शाह बालेनले एउटा इतिहास रचेका छन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि उनको राजनीतिक परिपक्वता देखाउँदै आएको विश्लेषण हुन थालेको छ। आन्दोलनपछि प्रधानमन्त्री बन्ने प्रस्तावलाई उनले अस्वीकार गर्दै राजनैतिक प्रणाली बचाल्नुपर्ने भन्ने कुरामा जोड दिएको देखिएको जनाइएको छ। बालेनले उठाएको जोखिम आज अनुमोदित भएको छ, तर यो भारी जनमतलाई कदर गर्दै उनी कसरी अघि बढ्छन् त्यो भने हेर्न बाँकी छ।
निर्वाचन आयोगले फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण कार्यहरू चैत्रको पहिलो साताभित्र सम्पन्न हुने जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले चैत्रको पहिलो साताभित्र समानुपातिक तर्फको निर्वाचित हुनेहरूलाई प्रमाणपत्र दिने लगायतका सम्पूर्ण कामहरू सम्पन्न भइसक्ने जानकारी दिएका हुन्। उनले मंगलबारसम्म समानुपातिक तर्फको सबैतिर गणना भइसक्ने अनुमान आयोगले गरेको बताए। प्रवक्ता भट्टराईले मतगणना सम्पन्न भइसकेपछि खसेको सदर मतको प्रतिशतका आधारमा सम्बन्धित दलले प्राप्त गरेको मतको प्रतिशतका आधारमा समानुपातिक बन्द सूचीबाट छनौट हुने उम्मेद्वारको नामावली सम्बन्धित दलहरूसँग माग गरिने जानकारी दिए। त्यसपछि दलहरूबाट प्राप्त भएका नामलाई क्लस्टर अनुसार रुजु गर्दै निर्वाचित हुने सदस्यहरूको छनौट गर्ने र आयोगमा प्रमाणपत्र दिइने उनले बताए। उनले अभ्यासलाई निरन्तरतामा यस पटकपछि समानुपातिक तर्फको निर्वाचन कार्यक्रम अघि बढाइएको धारणा राखे। प्रत्यक्षतर्फ निर्वाचित भएकाहरूलाई निर्वाचन अधिकृतको कार्यालयबाट प्रमाणपत्र प्रदान गरिएको आयोगले जनाएको छ। निर्वाचनमा प्रत्यक्ष र समानुपातिक दुवैतर्फ रासपाको अग्रता रहेको छ। सर्वोच्च अदालतले आगामी शुक्रबार धनुषा 1 को निर्वाचन विवादबारे आफ्नो प्रारम्भिक दृष्टिकोण दिने भएको छ।
उम्मेदवारी खारेजीमा परेका धनुषा एकका राजसपाका उम्मेद्वार किशोरी शाह कमलले पेश गरेको रिट निवेदनमाथि आगामी शुक्रबार सुनवाई गर्ने आदेश गरेको हो। दुवै पक्षको छलफलपछि मात्रै अन्तरिम आदेश जारी हुने वा नहुने तय गर्नु उपयुक्त हुने भन्दै सर्वोच्च अदालतले आगामी शुक्रबार दुवै पक्षलाई छलफलका लागि डाकेको छ र त्यो दिन निर्वाचन आयोगले समेत शाहको उम्मेदवारी खारेज गर्नुको निर्णय सम्बन्धित फाइल पेश गर्नुपर्नेछ। सर्वोच्च अदालतले त्यही दिन अन्तरिम आदेश जारी हुने वा नहुने बारे छलफल र आदेश समेत हुने संकेत गरेको छ। यसैबीच नेपाली कम्युनिस्ट पार्टीले धनुषा एकका उम्मेद्वार मातृका प्रसाद यादवलाई निर्वाचित भएको प्रमाणपत्र हस्तान्तरण नगरेको भन्दै निर्वाचन आयोगको ध्यान आकर्षण गरेको छ। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले निर्वाचन मार्फत जनताले एमालेको नीति र नेतृत्व अस्वीकृत गरेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले नीति र नेतृत्व पुनर्गठनको बहसमा सहभागी आम साधारणसँग अपील समेत गरेका छन्। 23 र 24 भदौपछि पार्टीले लिएको नीतिप्रति असहमति जनाएर पार्टी बैठक र महाधिवेशनमा राखे पनि अस्वीकृत भएको सम्झँदै भट्टराईले उक्त बहस पुनः खुल्ला गर्नुपर्ने उल्लेख गरेका छन्। नीति र नेतृत्वबारे बहस गरेर जाँदा एमाले फेरि उठ्ने उनले विश्वास समेत व्यक्त गरेका छन्। संयम र धैर्यताका साथ पार्टीको एकता जोगाउन र सही मार्गमा अघि बढ्न र आत्मसमीक्षाको बाटोमा हिँड्न उनले नेकपा एमालेका सम्पूर्ण कमरेडहरूलाई हार्दिक अपील समेत गरेका छन्। प्रतिनिधि सभा निर्वाचनमा होमिएका यातायात व्यवसायीमध्ये दुईजनाले मात्रै जित हासिल गरेका छन्। प्रत्यक्ष निर्वाचन प्रणालीमा होमिएका चार यातायात व्यवसायीहरूमध्ये दुईजनाले मात्रै जित हासिल गरेका हुन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष समेत रहेका विजय बहादुर सुवारले कैलाली 2बाट प्रतिनिधि सभा निर्वाचनमा नेपाली कंग्रेसको तर्फबाट उम्मेदवारी दिएका थिए, तर उनी पराजित भएका छन्। उनको क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केपी खनालले 19,000 बढी मत ल्याएर विजयी भएका छन्। सवारले 7,200 मत ल्याएर चौथो स्थान हासिल गरेका छन्। अर्का पश्चिम यातायात व्यवसायी विष्णु खड्काले सुर्खेत 1बाट उम्मेदवारी दिएका थिए। नेपाली कंग्रेसले खड्कालाई उम्मेद्वार बनाएकोमा 28,800 मत ल्याएर उनले जित हासिल गरेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी एमाले उम्मेद्वार ध्रुव कुमार शाहीले 18,890 मत ल्याएका थिए। त्यस्तै रासपाबाट उम्मेद्वार बनेका कर्णाली यातायातका प्रमुख रमेश सापकोटाले सुर्खेत 2बाट उम्मेदवारी दिएका उनले 30,800 मत ल्याएर 30 जित हासिल गरेका छन्। सापकोटाका प्रतिद्वन्द्वी कंग्रेस उम्मेद्वार नारायण कुमार खड्काले 16,300 मत ल्याएका थिए। अर्का यातायात व्यवसायी नेपाली कंग्रेसका उम्मेद्वार भागवत मल्लले स्याङ्जा 2बाट उम्मेदवारी दिएकोमा पराजय भोग्नु परेको छ। सो क्षेत्रबाट झबिलाल डुम्रे रासपाका उम्मेद्वारले 25,000 भन्दा बढी मत ल्याएर जित हासिल गरेका छन्। मल्लले 20,830 मत ल्याएर हार बेहोर्नु परेको हो। नवनिर्वाचित राष्ट्रिय सभा सदस्यहरूद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। सोमबार राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालसँग शपथ ग्रहण गरे लगत्तै नवनिर्वाचित राष्ट्रिय सभाका सांसदहरूले भ्रष्टाचारको अन्त्य, संघीयता र समावेशितामा काम गर्ने बताएका छन्।
नवनिर्वाचित राष्ट्रिय सभा सदस्यहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। सिंहदरबारमा आयोजित एक कार्यक्रमका बीच राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले नवनिर्वाचित सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। सदस्यहरूले शपथ लिएसँगै औपचारिक रूपमा आफ्नो कार्यभार सम्हाल्नेछन्। राष्ट्रिय सभालाई स्थायी सदनका रूपमा लिइन्छ, जसले प्रतिनिधि सभाले बनाएका कानूनहरूको पुनरावलोकन गर्ने र परिपक्व निर्णय लिन महत्वपूर्ण भूमिका खेल्ने गर्दछ। यसैबीच राष्ट्रिय सभा सदस्य पदको पद तथा गोपनीयताको शपथ ग्रहण गर्दै नवनिर्वाचित राष्ट्रिय सभाका सांसदहरूले मुलुकमा संघीयता र समावेशितालाई मजबुत बनाउने गरी आफूहरूले काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाली कंग्रेसका सांसद सुनिल थापा, नेकपा एमालेकी सांसद रामकुमारी झाँक्री र लोकतान्त्रिक समाजवादी पार्टीका सांसद महन्त ठाकुरले सो प्रतिबद्धता व्यक्त गरेका हुन्।
कंग्रेस सांसद थापाले भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूति मुलुकको मुख्य एजेन्डा भएको उल्लेख गर्दै सोही अनुसारको कानून निर्माणमा आफूहरू केन्द्रित हुने बताए। संसदलाई अझै क्रियाशील बनाउने र मुलुकलाई निकास दिने खालको कानून निर्माणमा आफूहरू लागि पर्ने उनको भनाइ छ।
बिलहरूलाई कसरी पास गर्ने र राष्ट्रलाई निकासा दिने गर्नको लागि तपाईँको अहिले भएको हाम्रो यो फेडरलिजम र समावेशीलाई मजबुत बनाउनको लागि त्यो अनुसारको काम गर्ने हो भने दोस्रो हामीहरूले हेर्नुपर्ने एन्टी करप्सन र गुड गभर्नेन्सको कुराहरू छ। अहिले यो यत्रो जेनजी आन्दोलन नै यसैको तुसार हो, त्यसलाई चाहिँ सम्बोधन गर्ने किसिमले चाहिँ बिलहरू लिएर आएर त्यसमा चाहिँ र मुख्य कुरा चाहिँ यो पार्लियामेन्टलाई चाहिँ एक्टिभ गर्नु पर्यो क्या।
एमालेकी सांसद एवं पूर्व मन्त्री रामकुमारी झाँक्रीले मुलुकलाई निकास दिनका लागि आफूले सावधानीपूर्वक काम गर्ने बताइन्। सांसदहरूले आफ्नो अधिकार क्षेत्रभित्र रहेर काम गर्नुपर्ने भएकाले आफू सोही अनुसार अघि बढ्ने उनको भनाइ छ। यस्तै सांसद झाँक्रीले राष्ट्रिय सभा खारेज गर्ने विषयमा पनि छलफल गर्न सकिने समेत बताएकी छन्। राष्ट्र र जनताको पक्षमा हुने संविधान सम्मत सबै वस्तुहरूमा छलफल गरेर अघि बढ्न एमाले तयार रहेको उनको भनाइ छ। निर्वाचनको समीक्षा लगायतका विषयमा छलफल गर्न पार्टीले छिट्टै समीक्षात्मक बैठक बोलाउने पनि उनको भनाइ छ।
अधिकार के हुन्छ भन्ने कुरा सामान्यतः म बुझेको छु। त्यही कारणले गर्दा मैले यसलाई एउटा जिम्मेवारीको रूपमा, कामको रूपमा ल्याएको छु र एउटा जिम्मेवारी थपिएको छ। एकदम सावधानीपूर्वक काम गर्नुपर्ने बेला छ। मैले यही रूपमा ल्याएको छु।
सांसद ठाकुरले भने सांसदहरूको काम विकास निर्माण नभएकाले सो प्रश्न सोधेर हैरान पार्ने काम नगर्न संचारकर्मीहरूलाई आग्रह गरे। उनले सांसदको रूपमा आफूले पाएको जिम्मेवारी इमानका साथ पूरा गर्ने प्रतिबद्धता समेत व्यक्त गरे।
मान्यहरूको जिम्मेवारी चाहिँ डेभलपमेन्ट विकास होइन। अनि तपाईँ पत्रकारहरू त्यहाँ गएर हामीसँग सोध्नुहुन्छ कि के गर्नुभएछ यहाँ, त हाम्रो जवाब त त्यही हुन्छ कि तपाईँहरूलाई सबै काम दिइहालेका छौँ हामी। होइन, विकास गर्ने मन छ तर अधिकार तपाईँहरूले दिएको छैन। यहाँको मिडिया के भन्छ कि हाम्रो काम चाहिँ विकास निर्माण गर्ने हो भने डेभलपमेन्ट हाम्रो काम होइन यहाँ भन्छ। अनि तपाईँ त्यहाँ गएर त्यही भन्नुहुन्छ कि के गर्नुभयो, विकासको काम के गर्नुभयो, त हाम्रो जवाब त त्यही हुन्छ कि तपाईँहरूलाई दिइहाले सबै।
गत माघ 11 गते भएको राष्ट्रिय सभाको निर्वाचनबाट 18 जना सदस्य निर्वाचित भएका थिए। 59 सदस्यीय राष्ट्रिय सभामा 1/3 सदस्यका लागि प्रत्येक 2-2 वर्षमा निर्वाचन हुने व्यवस्था छ। सोही व्यवस्था अनुसार फागुन 20 देखि 19 जना सदस्यको कार्यकाल सकिएको हो। 19 जना मध्ये 18 जना सांसद 19 जना मध्ये 18 जना सदस्यको माघ 11 गते निर्वाचन भएको हो। एकजना सदस्यलाई भने सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्नुहुनेछ। राष्ट्रिय सभा सदस्यमा नेपाली कंग्रेसका 9 जना, नेकपा एमालेका 8 जना र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका 1 जना सदस्य निर्वाचित भएका हुन्।
राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिका सदस्यहरूले मुलुकमा विकसित पछिल्लो परिस्थितिमा राष्ट्रिय सभाको भूमिका बढ्दै गएको बताएका छन्। सोमबार 20 फागुनमा कार्यकाल सकिएका सांसदहरूको विदाईका लागि राखिएको समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो धारणा राखेका हुन्। बैठकमा बोल्दै नेपाली कम्युनिस्ट पार्टीकी सांसद रेणु चन्दले ऐन र कानून निर्माणको क्षेत्रमा संसदको माथिल्लो सदनको भूमिका बढेको बताइन्। आगामी दिनमा सभालाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा गम्भीर हुन जरुरी रहेको उनको भनाइ छ। उनले संविधान संशोधन जस्ता महत्वपूर्ण मुद्दाहरू र नयाँ ऐन कानून बनाउनु पर्ने मुद्दाहरूमा सभाको स्ट्यान्ड के हुने भन्ने विषयमा गृह कार्यमा जुट्न जरुरी रहेको बताइन्।
बदलिएको परिस्थितिमा अप्पर हाउसको भूमिका झन बढेर गएको छ। हामी कसरी अब आगामी दिनमा आफूलाई प्रस्तुत गर्छौँ? यद्यपि कानुन निर्माणको दृष्टिले हाम्रो हाउसलाई त्यति धेरै अधिकार दिएको छैन, तैपनि संविधान संशोधन जस्ता महत्त्वपूर्ण मुद्दाहरू, नयाँ कानुनहरू बनाउनु पर्ने जस्ता महत्त्वपूर्ण मुद्दाहरूमा हामी तपाईँ दुईजनालाई विदाई गरेर जो बाँकी भएका सदस्यहरू छौँ, हामीले गम्भीरतापूर्वक यो विषयलाई लिएका छौँ, गम्भीरतापूर्वक काम गर्नेछौँ।
नेपाली कंग्रेसका सांसद पदम बहादुर परियारले सभा अन्तर्गतको यस समितिले कार्य सम्पादनको गति बढाउन जरुरी रहेको बताएका छन्। उनले कानून निर्माणदेखि अन्य निर्माणको निर्णयको सवालमा समितिले प्रभावकारी काम गर्नुपर्ने बताए। समितिको हालैको कार्य सम्पादन शैलीले प्रभावकारी काम गर्न नसकिने उनको भनाइ छ।
आगामी दिनमा हामी सबैले सिक्नुपर्ने कुरा चाहिँ के छ भने राष्ट्रिय सभाको यो एउटा महत्त्वपूर्ण समितिको हिसाबले हामीले यतिको मात्रै स्पिडले चाहिँ नि काम अलि पुग्दैन कि, अलिकति स्पिड अप चाहिँ गर्नुपर्ने हो कि, 40को गतिबाट अलिकति 50सम्म पुर्याउनु पर्ने हो कि होइन, अथवा 60सम्म पनि लैजान मिल्ने हो कि, अलि राम्रो समय होइन परिस्थिति मिल्दाखेरि त्यतातिर चाहिँ हामी सबैले सोच्नुपर्नेछ। अन्त्यमा चाहिँ यहाँहरूसँग लामो राजनीतिक अनुभव छ, संसदीय अनुभव पनि भयो। 4-4 वर्ष चाहिँ एउटा समितिको सभापति भएर राष्ट्रिय सभाको यत्रो नजिकको चाहिँ नि अनुभव लिनु भने ठुलो कुरा हो।
नेकपा एमालेकी सांसद सुमित्रा वेशीले पछिल्लो निर्वाचन परिणामलाई कुनै पनि दलले असहज रूपमा लिन नहुने बताएकी छन्। मुलुकमा प्रत्येक 10 वर्षमा कुनै न कुनै राजनैतिक दलले बहुमत ल्याउँदै आएको उल्लेख गर्दै सभाको प्रभावकारिता बढाउन सबैले मेहनत गर्न जरुरी रहेको उनको भनाइ छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा वायु प्रदूषणको स्तर अत्यधिक बढेको छ। प्रदूषणका कारण उपत्यकाको आकाश धमिलो छ भने घाम राम्रोसँग लाग्न समेत सकेको छैन। बिहानैदेखि काठमाडौँको मौसम धुम्म हुँदा दृश्य क्षमता घटेका कारण यातायात सञ्चालन र हवाई उडानमा समेत सामान्य प्रभाव परेको छ। हावामा धुलाका कारण कण र धुवाको मात्रा बढेकाले सर्वसाधारणले आँखा पोलेको र श्वास प्रश्वासमा असहज महसुस गरेका छन्। वातावरण विभागका अनुसार उपत्यकाको वायु गुणस्तर सूचाङ्क जोखिमपूर्ण स्तरमा पुगेको छ। लामो समयदेखि हिउँदे वर्षा नभएको र देशका विभिन्न भागमा लागेको डढेलोको धुवा हावाको माध्यमबाट उपत्यकामा भित्रिएका कारण प्रदूषण ह्वात्तै बढेको मौसमविदहरूले बताएका छन्। विशेष गरी बालबालिका, वृद्धवृद्धा र श्वास प्रश्वास सम्बन्धी दीर्घरोगीहरूलाई घर बाहिर ननिस्कन र निस्कने परे अनिवार्य रूपमा गुणस्तरीय मास्कको प्रयोग गर्न स्वास्थ्य विज्ञहरूले सुझाव दिएका छन्। तत्काल ठूलो वर्षा हुने वा तीव्र हावा चल्ने सम्भावना कम रहेकाले आगामी केही दिनसम्म प्रदूषणको यो अवस्था कायमै रहन सक्ने अनुमान गरिएको छ। सम्बन्धित निकायले अनावश्यक रूपमा सवारी साधन नचलाउन र फोहोर नजलाउन सर्वसाधारणलाई अपील गरेको छ। बागमती समाचारमा अब पालो आर्थिक समाचारको। शेयर बजारमा लगातार 3 सकारात्मक सर्किट ब्रेक लागेसँगै सोमबारका लागि कारोबार स्थगित भएको छ। कुल 6% बजार बढेसँगै तेस्रो सर्किट ब्रेक लागेर कारोबार स्थगित भएको हो। सोमबारको कारोबारपछि नेप्से परिसूचक 162 अङ्क बढेको छ। सो वृद्धिसँगै नेप्से 2875मा कायम भएको छ। त्यस्तै 55 करोड 59 लाख रुपियाँ बराबरको कारोबार भएको छ। चुनावपछि देशभरको मत परिणाम आउने क्रम जारी रहेको छ। हालसम्मको परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 नजिक पुगेको छ, जसले लगानीकर्ताको विश्वास बढ्न गई बजारमा प्रभाव देखिएको आकलन गरिएको छ। कारोबार खुलेको 1 मिनेटमै पहिलो सर्किट ब्रेक लागेको थियो। 20 मिनेट स्थगितपछि खुलेको बजारमा फेरि अर्को 1 मिनेटमै दोस्रो सर्किट ब्रेक लागेको थियो। त्यसपछि 40 मिनेट स्थगित भई खुलेको बजारमा अर्को 1 मिनेट नपुग्दै सर्किट ब्रेक लागेपछि सोमबारका लागि कारोबार स्थगित भएको हो। सोमबार 252 कम्पनीको मूल्य बढेको छ भने एउटा कम्पनी रिलायन्स स्पिनिङ मिल्सको घटेको छ। एक दर्जन कम्पनीको मूल्य 10% बढेको छ। Corporate development bank, Shrivarshi hydropower, Himalayan reinsurance, city hotel, Nirfa Nepal bank, Balefi hydropower, Mathillo Tamakoshi, Shubham power, Nepal investment mega bank, Himstar ऊर्जा र हिमाल दोलखा हाइड्रोपावरको मूल्य 10% 9.90% बढी बढेको छ। रिलायन्स स्पिनिङ मिल्सको मूल्य 1.49%ले घटेको छ। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनले फूलको व्यापारमा उल्लेखनीय वृद्धि ल्याएको छ।
निर्वाचनको समयमा विभिन्न राजनैतिक दलका नेता तथा उम्मेद्वारलाई स्वागत र बधाई दिन मालाको प्रयोग बढेपछि फूलको माग पनि उल्लेख्य रूपमा बढेको व्यवसायीहरूले बताएका छन्। उनीहरूका अनुसार यस अवधिमा सयपत्री लगायत फूलको कारोबार करिब 10% वृद्धि भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालका अनुसार विशेष गरी फागुन महिनामा फूलको व्यापार अझ बढेको देखिएको छ। माघ र फागुन महिनामा विवाहको मौसम समेत परेकाले दैनिक करिब 20,000 माला बिक्री भइरहेको छ। यससँगै निर्वाचनको गतिविधि पनि बढेकाले फूलको कारोबार थप वृद्धि भएको एसोसिएसनले जनाएको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले कुनै पूर्व जानकारी र संवाद बिना अप्रत्याशित रूपमा तालाबन्दी गरिएको आरोप लगाएको छ। नेपाल फुटबल खेलाडी संघले माग पूरा नभएको भन्दै एन्फाको मुख्यालयमा आइतबार तालाबन्दी गरेको थियो। सोही विषयमा प्रेस विज्ञप्ति जारी गर्दै एन्फाले तालाबन्दी हुँदा ए डिभिजन लिग समयमै गर्न असम्भव देखिएको जनाएको छ। विज्ञप्तिमा शहीद स्मारक ए डिभिजन लिग र राष्ट्रिय लिग सञ्चालनका लागि एन्फा सहभागी क्लबहरू र खेलाडी संघबीच निरन्तर संवाद र समन्वय भई राष्ट्रिय लिग तय भएको र निर्धारित कार्यतालिका अनुसार राष्ट्रिय लिग सम्पन्न भएको एक महिना पश्चात ए डिभिजन लिग सुरु गर्न एन्फा पूर्ण रूपमा प्रतिबद्ध रहेको र सोही बमोजिम तयारी भइरहेको जानकारी गराउन चाहन्छौँ भन्ने उल्लेख गरिएको छ। तसर्थ खेलाडी संघको माग र त्रिपक्षीय सहमति तालाबन्दीको बीचमा सबै दैनिक प्रशासनिक गतिविधिहरू अवरुद्ध हुन गएको कारण कार्यान्वयन गर्न असम्भव देखिने एन्फाले जनाएको छ। क्लब र खेलाडी संघबीच संवाद र समन्वयन भई तय गरिएको कार्यतालिका अनुसार ए डिभिजन लिग गर्न एन्फा प्रतिबद्ध रहेको एन्फाले जिकिर गरेको छ। तर तालाबन्दी हुँदा दैनिक प्रशासनिक गतिविधि अवरुद्ध हुन गएका कारण सहमति कार्यान्वयन गर्न असम्भव देखिएको एन्फाको तर्क छ। खेलाडी संघको माग अनुसार अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताबाट फाइनल खेलको टिकट बापत केही रकम खेलाडी कल्याण कोषमा जम्मा गर्ने निर्णयमा संघ प्रतिबद्ध रहेको विज्ञप्तिमा उल्लेख गरेको छ। यस्तै वर्तमान कार्य समितिद्वारा घोषित पुरस्कार पूर्ण रूपमा भुक्तानी गरिसकिएको एन्फाको तर्क छ। विभागीय टोली एपीएफले अग्रता जोगाउन नसक्दा राष्ट्रिय लिगमा बराबरीको नतिजासँगै शीर्ष स्थानका लागि अङ्क दूरी बढाउने अवसर गुमाएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एपीएफले सोमबार प्लानिङ बोइज युनाइटेड क्लबसँग 1-1 गोलको बराबरी नतिजा सामना गर्यो। शीर्ष स्थानको एपीएफले अग्रता जोगाउन नसक्दा अङ्क बाँडेको हो। एपीएफका कप्तान युवराज खड्का र प्लानिङका एलेक्स विलियमले गोल गरेका थिए। दुवै हाफमा समान 1 गोल भएको थियो। एपीएफले शीर्ष स्थानका लागि अङ्क बढाउने अवसर गुमाएको छ। बराबरीपछि प्लानिङले भने शीर्ष स्थानमा उक्लने अवसर गुमाएको छ। एपीएफ 9 खेलबाट 21 अङ्क जोड्दै शीर्ष स्थानमा छ। दोस्रो स्थानको टोलीभन्दा 2 अङ्कले मात्र बढिरहेको छ। चर्च बोइज र लालीगुराँस एसोसिएसन, प्लानिङ बोइज र मच्छिन्द्र क्लब गरी 4 टोलीको सम्मान 19 अङ्क जोडेको छ। तर एपीएफ र लालीगुराँसले 9 खेल, प्लानिङको 10 खेल र मच्छिन्द्रको 8 खेल भएको छ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रत्यक्षतर्फको मतगणना सकिएसँगै रासपाले ल्यायो 125 सिट। 6वटा राजनैतिक दलले मात्रै राष्ट्रिय पार्टीको मान्यता पाउने निश्चित। पुराना दलहरूलाई पछि पार्दै करिब 2/3 बहुमतका साथ रासपाले सरकार बनाउने निश्चित। वरिष्ठ उपाध्यक्ष बालेन शाहको नेतृत्वमा नयाँ सरकार बनाइने। निर्वाचनको सम्पूर्ण कार्यहरू चैत्रको पहिलो साताभित्र सम्पन्न हुने। क्लस्टर अनुसार समानुपातिकमा निर्वाचित हुने सदस्यहरूको छनौट गरिने। सुशासन, संघीयता र समावेशितामा काम गर्ने नवनिर्वाचित राष्ट्रिय सभा सांसदहरूको भनाई। मुलुकलाई निकास दिने खालको कानून निर्माणमा लागि पर्ने जिकिर। र रासपाले राष्ट्र बहुमत पाएसँगै शेयर बजारमा लगानीकर्तामा उत्साह। चुनावपछिको पहिलो दिन नै लाग्यो लगातार 3 सकारात्मक सर्किट।
हवस् त, बागमती समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।